कालसर्प सिरिज भाग 2। हामीले कालसर्प योगको बारेमा गत कक्षामा यसको परिचय, यसका प्रकार, यसको प्रभावहरूका विषयमा र साझा समस्याको विषयमा हामीले अध्ययन गर्यौँ। अब कालसर्प योग र दोष भनेर निकै चर्चा छ। अब कालसर्प योग हो अथवा दोष हो भन्ने विषयमा जति विवाद भए तापनि अथवा कसैले चाहिँ कालसर्प योग हुन्छ हुँदैन आदि विषयहरूमा हामी स्पष्ट हुन्छौँ यो सिरिजमा। वास्तवमा कालसर्प दोष भने पनि योग भने पनि यो संसारका जुनसुकै कुरामा सकारात्मकता र नकारात्मक हुन्छ है। जहाँ नकारात्मक छ त्यहाँ केही सकारात्मकता पनि हुन्छ, जहाँ सकारात्मकता हुन्छ त्यहाँ केही नकारात्मकता पनि हुन्छ नि है। शाब्दिक रूपमा शास्त्रीय चाहिँ कुनै प्रमाण नभेटिए तापनि व्यावहारिक रूपमा र रिसर्चमा
जय श्रीमन्नारायण गुरु।
जय श्रीमन्नारायण। व्यावहारिक रूपमा कालसर्प योगको प्रभाव हामीले पाएका छौँ। गत कक्षामा हामीले कालसर्प योग भनेको के हो अनि यो कसरी निर्माण हुन्छ, कसरी आंशिक, कसरी पूर्ण, कसरी कालसर्प र तीनटा क्याटेगोरी अध्ययन गर्यौँ। त्यसै गरी 12 प्रकारका कालसर्प योगको बारेमा पनि हामीले गत कक्षामा अध्ययन गऱ्यौँ कि त्यसको स्ट्रक्चर, त्यसको चाहिँ ढाँचा कस्तो हुन्छ भन्ने विषयमा। आज हामी हरेक प्रकारको कालसर्प योगको प्रभावको बारेमा हामी अध्ययन गर्छौँ। सर्वप्रथम अनन्त कालसर्प योग, जुन यो अनन्त कालसर्प योग यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। लग्नमा राहु र सप्तममा केतु, त्यसै गरी बाँकी सबै ग्रहहरू लग्नदेखि सप्तम भित्र परेका छन्, अर्थात् राहु र केतुको फन्दाभित्र परेका छन्। यस्तो अवस्थामा यो अनन्त नामको कालसर्प योगको निर्माण हुन्छ। अब यो अनन्त नामको कालसर्प योग हुँदाखेरि मान्छेलाई के कस्तो चाहिँ नि प्रभाव पर्छ त भन्ने विषयमा हामी अगाडि बढ्छौँ। जब कुनै पनि जातकको कुण्डलीमा अनन्त कालसर्प योगको निर्माण हुन्छ तब उसको घरमा कलह हुने, मतलब घरमा झगडा भइरहने, परिवारका सदस्य र साथीहरूबाट धोका, परिवारका सदस्य र साथीहरूबाट धोका, धोकाको आशंका सधैँ भइरहने, मतलब उसलाई धोका भइरहन्छ। त्यो कारणले गर्दाखेरि सधैँ उसलाई आशंका पनि भइरहन्छ कि कहाँनिर मेरो परिवारको मान्छेले धोका दिन्छन् अथवा मेरो साथीहरूले धोका दिन्छन् भन्ने कुराको चाहिँ आशंका सधैँ भइरहन्छ, किनभने उसले धोका पाइरहन्छ है। मानसिक रूपमा समस्याग्रस्त मान्छे हुन्छ। मानसिक समस्या मतलब मनको समस्या, ओभर थिङ्किङ हैन, टोलाउने, सोचिरहने हैन, डराउने, यस्तो खालको समस्या भइरहन्छ। तर पनि यी व्यक्तिहरू जसको अनन्त काल सर्पयोग छ कुण्डलीमा, तिनीहरू आफ्नै मन मर्जीले काम गर्छन्। तिनीहरू आफ्नै मन मर्जीले काम गर्छन्, तिनीहरूले अरूको कुरा मानेर गर्दैनन् है, आफ्नै मन मर्जीले काम गर्ने खालका हुन्छन्।
त्यसै गरी अर्को कुलिक कालसर्प योग। कुलिक कालसर्प योगको निर्माण कसरी हुन्छ त? द्वितीय भावमा। द्वितीय भावमा यो भावगत रूपमा बुझ्नुहोस्, फेरि तपाईँले यसमा लेखिएको राशिगत रूपमा होइन, राशि जुनसुकै होस् है, भावलाई हेर्नुहोस्। द्वितीय भावमा राहु र अष्टम भावमा केतु भई बाँकी सबै ग्रहहरू द्वितीय भावदेखि अष्टम भावभित्र कुनै पनि भावमा रहेका छन् भने त्यो कुलिक कालसर्प योगको निर्माण हुन्छ। यसरी कुलिक नामको कालसर्प योगको निर्माण भएपछि व्यक्ति कुलिक नामको कालसर्प योगको निर्माण भएको व्यक्ति जिन्दगीमा गुप्त रोगहरूबाट ग्रस्त रहन्छ, गुप्त रोगहरूबाट ग्रस्त रहन्छ। गुप्त रोग खास गरेर यौनाङ्गमा हुने रोगहरू, यौन रोगहरू र केही रोगहरू जुन पत्तै नलाग्ने खालका रोगहरू, मान्छे समस्यामा परिरहने तर चाहिँ पत्ता नलाग्ने त्यस्ता खालका रोगहरूबाट ग्रसित हुन्छ। यिनीहरूको शत्रु पनि प्रशस्त मात्रामा हुन्छन्, प्रशस्त मात्रामा शत्रुहरू हुन्छन्। परिवारमा समस्या हुन्छ, परिवारमा समस्या हुन्छ यिनीहरूको, र बाणीमा कटुता हुन्छ, बाणीमा कटुता, बाणीमा कटुता रहन्छ। बाणीमा कटुता अर्थात् बोली नमिठो, त्यसपछि अर्को तेस्रो नम्बरको कालसर्प योग बासुकी कालसर्प योग। बासुकी कालसर्प योगको निर्माण तेस्रो भावमा राहु र नवम भावमा केतु भई तृतीय भावदेखि नवम भावभित्र सबै ग्रहहरू रहेको अवस्थामा बासुकी नामक कालसर्प योगको निर्माण हुन्छ। यसरी बासुकी कालसर्प योग जसको कुण्डलीमा बनेको छ त्यो व्यक्तिहरू, ती व्यक्तिहरूको जीवनमा भाइबाट कहिल्यै साथ सहयोग पाउँदैन, भाइ बहिनीबाट कहिल्यै पनि साथ सहयोग पाउँदैन। यस्तो व्यक्ति निकै चिडचिड भइरहने, रिस बढी बढी रिस उठिरहने, चिडचिडे मान्छे हुन्छ। र यस्ता व्यक्तिलाई जिन्दगीमा जतिसुकै समस्या परे तापनि यिनीहरूले अरूलाई बताउँदैनन्, त्यो कुराहरू गोप्य नै राख्छन्। जति समस्या भए पनि यिनीहरूले अरूलाई आफ्नो समस्या बताउँदैनन्। त्यसपछि चौथो नम्बरमा शङ्खपाल कालसर्प योग। चतुर्थ भावमा राहु र दशौं भावमा केतु भई बाँकी सबै ग्रहहरू चतुर्थदेखि दशौं भावभित्र अवस्थित छन् भने शङ्खपाल कालसर्प योगको निर्माण हुन्छ। यस्तो कुण्डलीमा जसको शङ्खपाल कालसर्प योगको निर्माण यस प्रकारले हुन्छ, ती व्यक्तिहरूको जीवनमा उनीहरूको आमा बुवासँग अर्थात् माता पितासँग सधैँ मतभेद भइरहन्छ। मतभेद र अलिकता वैमनस्यता, कुरा नमिल्ने, सम्बन्ध राम्रो नहुने यस्तो अवस्था रहन्छ। पारिवारिक कलहमा यिनीहरू अल्झिरहनु पर्ने हुन्छ। पारिवारिक कलहमा अल्झिरहने जीवन हुन्छ र यिनीहरूलाई साथीहरूको साथ पनि त्यति मिल्दैन। साथीहरूको साथ पनि त्यति मिल्दैन। साथीहरूबाट पनि त्यति साथ मिल्दैन। त्यसपछि पद्म कालसर्प योग। पद्म कालसर्प योगको निर्माण पञ्चम भावमा राहु र 11औं भावमा केतु भई बाँकी सबै ग्रहहरू पञ्चमदेखि 11औं भावभित्र रहेका छन् भने पद्म कालसर्प योग हुन्छ। र पद्म कालसर्प योगको निर्माण जसको कुण्डलीमा भएको हुन्छ ती व्यक्तिहरूको जीवनमा पढाइमा धेरै व्यवधानहरू, पढाइमा धेरै डिस्टर्बहरू आउँछ। पढाइमा अचानकसँग पढाइ बिग्रिने, कतिको चाहिँ नि ठ्याक्क परीक्षा आउन लाग्यो अनि बिरामी हुने अथवा कुनै त्यस्तो घटनाक्रमहरू भइदिने, जसको कारणले गर्दाखेरि उसको विद्यामा अवरोध आउने। तर के हुन्छ, पछि त्यो समस्या हट्छ, यो समस्या फेरि स्थायी रूपमा रहने हुँदैन है। पढाइमा डिस्टर्ब आउँछ, अचानकसँग डिस्टर्ब आउँछ, तर केही समयपछि त्यो समस्या चाहिँ हटेर जान्छ। र प्राय सन्तानमा ढिलाइ हुन्छ, सन्तानमा ढिलाइ हुन्छ, सन्तानमा ढिलाइ र त्यसमा पनि व्यवधान समस्या हुन्छ। भनेको बेला भइदिन्न अथवा खेर जान सक्ने अथवा कुनै न कुनै तरिकाबाट त्यसमा तनावको स्थिति बन्छ। र प्राय छोराको चिन्ता हुन्छ, यिनीहरूलाई प्राय छोराको चिन्ता हुन्छ। त्यसपछि महापद्म कालसर्प योग, महापद्म कालसर्प योग, महापद्म कालसर्प योगको निर्माण हुनको लागि तपाईहरुले स्क्रिनमा देखे जस्तै छैटौँ भावमा राहु र 12औं भावमा केतु र बाँकी ग्रहहरू सबै छैटौँदेखि 12औं भित्र परेको अवस्थामा जुन स्क्रिनमा तपाईले देखिराख्नु भएको छ, ठ्याक्कै यस्तै हुनुपर्छ भन्ने छैन कि स्ट्रक्चर यो हुनु पर्यो। जस्तो जहाँ राहु छन् त्यो हेर्नुहोस्, जहाँ केतु छन् त्यो हेर्नुहोस्, र बाँकी बिचमा जति यी घरहरू छन्, जति भावहरू छन् ती भावभित्र सबै ग्रह हुनु पर्यो। अब यहाँ तपाईँहरूलाई उदाहरणको लागि देखाउँदाखेरि यहाँ जस्तो सप्तम भावमा दुईटा ग्रह राखिएको छ, अष्टममा दुईटा ग्रह राखिएको छ, नवममा दुईटा राखिएको छ है। अब यस्तै हुनुपर्छ भन्ने छैन, यिनीहरू कतै तिनवटा कतै एउटा जहाँ जसरी भए पनि के हुनु पर्यो त, यहीँ भए पनि हुन्छ, कुरो नि, यहाँ जहाँ राहु छन् जहाँ केतु छन् त्यहीँ बसे पनि हुन्छ है। तर एउटा पाटोमा है, राहु र केतुको एक साइडमा है, यिनीहरूको एक साइडमा यतापट्टि भए यो साइडमा भए पनि हुन्छ, यो साइडमा भए पनि हुन्छ, एकपट्टि हुनु पर्यो है। यो जुनसुकै कालसर्प योगको निर्माण हुनको लागि यस्तो अवस्थामा कालसर्प योगको निर्माण हुन्छ। र यो जुन महापद्म कालसर्प योग छ, महापद्म कालसर्प योग जब व्यक्तिको कुण्डलीमा हुन्छ त्यो व्यक्तिलाई जीवनमा महापद्म कालसर्प योग भएको व्यक्तिलाई जीवनमा शत्रुलाई जित्ने हुन्छ। शत्रुलाई जित्ने, शत्रुले जित्ने होइन, यसले शत्रुलाई जित्छ, मतलब कम्पिटिसनमा जित्नेवाला हुन्छ। विदेशमा अथवा विदेशसँग व्यापार गर्दा है, इम्पोर्ट एक्सपोर्टको कामहरू, आयात निर्यातको कार्यबाट लाभ कमाउन सक्छ। र प्रायःजसो बाहिरै रहने हुनाले घरमा शान्तिको अभाव रहन्छ, घरमा राम्रो चाहिँ सौहार्दपूर्ण पारिवारिक वातावरण रहँदैन। यस्तो व्यक्तिलाई एउटै कुरा प्राप्त हुन्छ, यस्तो व्यक्तिलाई एउटै कुरा प्राप्त हुन्छ, धन अथवा सुख। कि धन प्राप्त हुन्छ कि सुख प्राप्त हुन्छ, यो दुईटै कुरा प्राप्त गर्न सक्दैन यस्तो व्यक्तिले। यात्रा धेरै गर्ने हुन्छ। तर यात्राबाट सफलता प्राप्त हुन्छ, यात्राबाट लाभ हुन्छ, मान्छेलाई फाइदै हुन्छ। तर जिन्दगीमा धेरै पटक आफ्ना भनिएकाहरूबाट नै धोका खान्छ। आफ्ना भनिएकाबाटै यसले धोका खान्छ र मनमा निराशाको भावना जागृत हुन्छ, मनमा निराशाको भावना जागृत हुन्छ, निराशाको भावना जागृत हुन्छ। अब 12वटा अर्थात् 12 प्रकारका कालसर्प योगहरू छन् राहु र केतुको उपस्थिति, भावगत उपस्थितिको आधारमा। त्यसपछि अब पूर्ण कालसर्प योग हुन्छ। फेरि त्यो पूर्ण कालसर्प योग भनेको कालसर्प योग त यसरी नै निर्माण भएको हुन्छ। त्यो पूर्ण भनेको चाहिँ नि अति नै खतरनाक अथवा धेरै प्रभावकारी हो। र अर्को आंशिक कालसर्प योग हुन्छ। अब बाँकी छवटा है, बाँकी छवटा कालसर्प योगको प्रभाव अर्थात् त्यसको फल हामीले आगामी श्रृङ्खलामा अध्ययन गर्छौँ। अब कुनै पनि व्यक्तिको कुण्डलीमा ग्रहहरूले जे जस्तो चाहिँ योग, युति अथवा चाहिँ ग्रहहरूको अवस्था हुन्छ त्यो अनुसार व्यक्तिको जीवन हुन्छ। र ग्रहहरूले कहिल्यै पनि व्यक्तिलाई, त्यो मान्छेलाई अगाडि आएर समातेर त्यसलाई दुःख दिने अथवा सुख दिने काम गर्दैन। ग्रहहरूले कसरी काम गर्छन् त भन्दाखेरि ग्रहले काम गर्ने दुईटा तरिका हुन्छ। ग्रहले काम गर्ने भनेको मान्छेको मानसिकतामा एक नम्बर, र दोस्रो नम्बर त्यसको चाहिँ माहौल सिर्जना गरिदिने है, माहौल सिर्जना गरिदिने काम गर्छ।
ग्रहहरूले त्यसरी काम गर्छन्, उनीहरूको काम गर्ने तरिका त्यो हुन्छ है। जस्तो कोही मान्छे भाग्यमानी छ भनिन्छ नि, भाग्यमानी भनेको के हो त? भाग्य भनेको के हो त? भाग्य भनेको सही मान्छे सही ठाउँमा सही सङ्गतमा हुनु नै भाग्यमानी हो कि कुरो नि। जो मान्छेसँग जुन ज्ञान सिप छ त्यो ज्ञान सिपको उपयोग हुने प्लेटफर्ममा त्यो व्यक्ति रहनु र उसँग जे ज्ञान छ जे सिप छ त्यो सिपको भरपुर प्रयोग गर्न पाउने त्यो वातावरण त्यो माहौलमा व्यक्ति पुग्नु नै भाग्यमानी हो है। यसरी ग्रहहरूले के गर्छन् त मान्छेलाई त्यो खालको मानसिकता दिन्छन्, उसको कुण्डलीमा ती ग्रहको भूमिका जस्तो छ त्यस्तै मानसिकता दिन्छ। जस्तो उदाहरणको लागि शुक्र उच्च भएर राम्रो अवस्थामा रहेको केटा मान्छे छ भने केटी मान्छेलाई पनि देवी नै हो भनेर मान्छ है। अस्ति हरेक दिन तपाईँहरूलाई मैले सिकाइरहेको छु नि त, कुण्डली नहेरिकन व्यक्तिको ग्रह कुन ग्रह कस्तो छ भनेर पत्ता लगाउने तरिका। जस्तो मैले हिजो सूर्यको बारेमा बताएको थिएँ है, सूर्य ग्रह खराब भएको मान्छे कस्तो हुन्छ, सूर्य ग्रह राम्रो भएको मान्छे कस्तो हुन्छ भनेर। अब आज तपाईँहरूलाई मैले जस्तो एउटा उदाहरण दिइरहेको छु शुक्रको। शुक्र राम्रो भएको व्यक्तिले के भन्छ भने महिला भनेको चाहिँ नि अथवा स्त्रीहरू भनेको देवी समान हुन्, यिनीहरू भनेको चाहिँ यिनीहरू बिना संसारै चल्दैन, जिन्दगी जिउनै सकिन्न, यिनीहरू बिना परिकल्पना गर्नै सकिन्न भन्ने, यिनीहरू भनेको त यो संसारमा नभई नहुने चिज हो भनेर चाहिँ बुझ्छ। त्यो मानसिकता हुन्छ, उसको मानसिकता हुन्छ है। त्यसको त कुनै त्यो ऊ एक्टिङ होइन कि त्यसको मानसिकतै त्यही हुन्छ। किन भन्दाखेरि ग्रहले काम गर्ने मानसिकताबाट, मानसिकता त्यही हुन्छ। अब जसको चाहिँ शुक्र खराब छ, निचको छ अथवा त्यसको त्यो दूषित अवस्थामा छ, पीडित अवस्थामा छ भने अब त्यो व्यक्तिले के भन्छ भने आइमी मान्छेहरूको कामै छैन, यिनीहरूको बुद्धि नै हुन्न, यिनीहरू सबै धोकेबाज हुन् अथवा यिनीहरूको चाहिँ नि के अरे भरोसा हुन्न होइन। यसरी त्यो महिलाप्रति नकारात्मक भावना उसमा हुन्छ है, नकारात्मक मानसिकता हुन्छ। बुझ्नुभयो नि? ग्रहले यसरी काम गर्छन्, मान्छेकोसँग चाहिँ नि उनीहरूको मानसिकतामा उनीहरूले काम गर्छन्। र अर्को चिना कुण्डली नहेरिकन जस्तो तपाईँलाई ग्रह कुन त्यसको ग्रह राम्रो छ कि राम्रो छैन भनेर पत्ता लगाउने तरिका त तपाईँहरूले लगभग जानिसक्नुभयो सबै ग्रहको। अब अर्को तरिका पनि छ, ग्रहको त कुरै छोडिदिउँ, तपाईँले भाव पनि यो मान्छेको यो भाव ठिक छ भनेर थाहा पाउने तरिका। जस्तो कुनै व्यक्तिको दोस्रो भाव पीडित छ अथवा चाहिँ राम्रो छ भन्ने कुरा तपाईँले कसरी चाहिँ आकलन गर्न सक्नुहुन्छ? सन्ध्याजीलाई भन्नुहोस्।
हजुर गुरुजी, दोस्रो भाव चाहिँ अलिक पीडित छ, स्ट्रङ छैन भन्ने कुरा चाहिँ अब बाणीमा कटुता हुन सक्छ, अनि धन सञ्चय गर्न एकदमै धेरै कठिन हुन सक्छ। अनि अब त्यति नै भने गुरुजी।
ठिक छ। अब हेर्नु, धन सञ्चयको कुरा त अलि हामी डिपली बुझ्न पर्ने हुन्छ। तत्कालै थाहा पाउने भनेको बाणीबाट है, उसको बोली, अब उसको बोलीबाट फेरि कसरी थाहा पाउने भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो कि है। अब बोलीबाट त थाहा पाउने, तर कसरी थाहा पाउने त बोलीबाट भन्दाखेरि एउटा उदाहरण दिन्छु म। जस्तो तपाईँहरूको परिवार छ, घर परिवार अथवा तपाईँहरूको साथीहरूको टिम छ होइन, अथवा एउटा अर्गनाइजेसन अफिसको एउटा टिम छ। कोही मान्छे अनावश्यकमा चाहिँ नि झर्किन्छ, रिसाउँछ है, अनावश्यकमा झर्किन्छ, रिसाउँछ है। अनि अर्को कुनै मान्छे हुन्छ, त्यो मान्छेले त्यो झर्किने रिसाउने मान्छे, त्यो फाल्तुमा रिसाउने मान्छेलाई बरु गएर सम्झाइराखेको हुन्छ है। हो, त्यही क्लियर, एकदम क्रिस्टल क्लियर। जो मान्छे अनावश्यक रूपमा किचिकिची गरिरहेको छ त्यसको दोस्रो भाव खराब छ। र जो मान्छे आफ्नो कुनै त्यहाँ फाइदा कुनै स्वार्थ छैन, उसले परे त्यो आफै पीडित छ, त्यो उसको बकबकबाट उही पीडित छ होइन, र पनि ऊ गएर होइन तपाईँलाई के भयो समस्या म हेर्छु होइन, विचार गरौँला, तपाईँलाई झन् केही समस्या परेको छ भने होइन टेन्सनमा नआउनुहोस् होइन, बरु तपाईँलाई केही रेस्ट चाहिन्छ अथवा तपाईँलाई केही चाहिन्छ भने म व्यवस्था गरौँला भनेर उसले गएर त्यहाँ त्यसलाई चाहिँ एड्रेस गर्छ। भनेदेखि त्यो व्यक्ति दोस्रो भाव राम्रो भएको मान्छे हो, बुझ्नु नि। यसरी मान्छेको कुन भाव कस्तो छ भन्ने कुरा थाहा हुन्छ है। भाव, मान्छेको भाव कस्तो छ, कुन भाव कस्तो छ भन्ने कुरा चाहिँ जस्तो पहिलो भावको कुरा त उसको पर्सनालिटीबाट थाहा भइहाल्छ है, दोस्रो भाव उसको बाणीबाट थाहा हुन्छ, तेस्रो भाव त्यो मान्छेको चाहिँ डिजायर कस्तो छ है। जस्तो कसैको के हुन्छ भने अब हामीले देख्छौँ नि कसैको डिजायर कस्तो हुन्छ भने तास खेल्ने अथवा रक्सी खाने अथवा कुनै होइन त्यस्तै अब त्यस्तै त्यो एउटा तल्लो स्तरको अथवा निच स्तरको चाहिँ नि गतिविधिहरूमा चाहिँ डिजायर राख्ने खालको मान्छेहरू हुन्छ। भन्दाखेरि कोही मान्छेहरू चाहिँ अलि अलि उच्च स्तरको विषयमा चाहिँ उनीहरूको कामना हुन्छ क्या है, केही गरौँ, समाजको लागि गरौँ अथवा चाहिँ धर्मको लागि गरौँ होइन, परिवारको लागि गरौँ अथवा चाहिँ एउटा कुनै एउटा यस्तो चाहिँ फिलोसफी बनाऊँ होइन, यस्तो अलि ठुलो खालको सोच विचार राखेको हुन्छ। त्यस्तो व्यक्तिहरूको तेस्रो भाव राम्रो। अब खास गरेर यो के हुन्छ भने जो मान्छे जस्तो एउटा दुईवटा क्याटेगोरी, यो संसारका मान्छेलाई दुईवटा क्याटेगोरीमा राखिदिने हो भने एउटा मान्छे के हुन्छ भने रिस अथवा इगो लिने खालको मान्छे, अर्को मान्छे हुन्छ क्षमा गरिदिने मान्छे है। यी दुईवटा टाइप्सको मान्छेमा हामीले वर्गीकरण गऱ्यौँ भने हाम्रो ज्योतिषको चाहिँ नि सारा तत्त्व त्यहीँ देखिन्छ है। त्यो मान्छेको भाग्य कस्तो छ, त्यो मान्छेको भोलि फ्युचर कस्तो छ भन्ने कुरा त्यहीँ थाहा हुन्छ। जस्तो कोही मान्छे, यो मैले पटक पटक तपाईँलाई भनिरहेको छु केतुको उदाहरणमा, 12औं भाव ब्यालेन्स गर्ने कुरामा, 12औं भावलाई एक्टिभेसन, पोजिटिभली एक्टिभेसन गर्ने कुरामा होइन। जस्तो कुनै मान्छेले कसैको लस गरिदियो है, कुनै पनि व्यक्ति एबिसिडी आयो, सन्तोषजीको चाहिँ एउटा पेन थियो त्यो माझिदियो अथवा लिएर गयो होइन। अब त्यसपछि सन्तोषजीले अब के गर्नुहुन्छ भन्ने कुरा हुन्छ है। अब त्यसलाई चाहिँ नि ल गरिहाल्यो, बिचराको त्यस्तै दिमाग छ, त्यस्तै चाहिँ त्यसको अब सोच विचार त्यस्तै छ, गऱ्यो ल, उसलाई चाहेको थियो होला, लग्यो होला, छोडिदियो, सक्यो है। अब कोही हुन्छ चाहिँ गाली गर्छ अथवा चाहिँ झगडा गर्छ अथवा उसको बदनाम गर्दै हिँड्छ होइन। यही दुईवटा प्रकारको मान्छे हुन्छ है। अब मान्छेले के सोच्छ भन्दाखेरि आफ्नो विचार मिल्नेलाई चाहिँ ठिक र आफ्नो विचार नमिल्नेलाई चाहिँ बेकुफ ठान्छ फेरि मान्छेहरूको फेरि त्यो छ के पारा है। कसैले के हुन्छ भने यसको बुद्धि नै रहेनछ, यसको पेन उठाएर अर्कोले लगिदियो तर पनि यो चुप्लाएर बस्यो, यो चाहिँ नि यो मान्छेको बुद्धि नभएको भनिन्छ कसैले होइन। त्यो किनभने त्यो मान्छेमा त्यस्तै नेचर छ है। यो कुरा तपाईँले ग्यारेन्टी मान्नुहोस्, कुनै अब सानो के अब हामीले ठुलो व्यक्तिको कुरै छोडिदिउँ, एउटा स्टुडेन्ट लाइफको मान्छेहरूमा क्षमाशीलता छ, फर्गिभनेस छ भनेदेखि त्यो कुरा ग्यारेन्टी मान्नुहोस्, त्यसको पढाइमा त्यो मान्छे कमजोर भए पनि त्यसको चाहिँ फ्यामिली स्ट्याटस, त्यसको चाहिँ फाइनेन्सियल स्ट्याटस जुनसुकै हालतमा भए पनि जिन्दगीमा एकचोटि त्यो मान्छे एकदमै सफल, एकदमै राम्रो मान्छे हुन्छ। त्यसको कुण्डलीमा ग्रहहरूको अवस्था जेसुकै होस्, मान्छेमा यति क्षमता हुन्छ कि त्यो ग्रहले दिएको फललाई परिवर्तन गर्न सक्ने क्षमता मान्छेमा हुन्छ है। तर मान्छेमा त्यति क्षमता हुन्छ, तर त्यो क्षमतालाई जागृत गर्नु पर्यो बस त्यही हो। ल, अब हामी अर्को हाम्रो सेगमेन्ट छ माङ्गलिकको विषयमा। हामी माङ्गलिकको विषयमा अध्ययन गर्छौँ।